र पहिलो प्रतियोगी फेल भइसक्नु भएको छ। त्यसै गरी दोस्रो प्रतियोगी लेखेन्द्र बस्नेतले यति बेला तयारी अवस्थामा भइदिनु हुन हामी अनुरोध गर्दछौँ। दोस्रो नम्बरको प्रतियोगी यति बेला आफ्नो पालोको लागि अगाडि बढिसक्नु भएको छ र दोस्रो प्रतियोगी एकदमै गाह्रो अवस्था रहेको छ। दोस्रो नम्बरको प्रतियोगी पनि फेल भइसक्नु भएको छ। त्यसै गरी तेस्रो नम्बरको प्रतियोगी यति बेला अतिराम रोका अगाडि आइसक्नु भएको छ र उहाँले चाहिँ माटो लगाउन सक्नुहुनेछ। तपाईँ हातमा है त, सुक्खा माटो तपाईँ पाउनुहुनेछ। हामीले नियममा चाहिँ सुक्खा माटो हातमा लगाउन पाउने भनेर हामीले नियम बनाएका छौँ। त्यसकारण तपाईँ माटो हातमा लगाएर पनि जान सक्नुहुन्छ है त। तेस्रो नम्बरको प्रतियोगी यति बेला जाँदै हुनुहुन्छ। हामी हेर्दैछौँ उहाँको तेस्रो प्रतियोगी एकदमै गाह्रो भएको छ। पहिलो र दोस्रो सुरुमै झरिसक्नु भएको छ भने दोस्रो तेस्रो नम्बरको प्रतियोगी पनि यति बेला फेल भइसक्नु भएको छ र यति बेला चौथो नम्बरमा हुनुहुन्छ। चौथो नम्बरको हामीसँग रद्द छ भने पाँचौँ नम्बरको प्रतियोगी यज्ञ बहादुर रोका अगाडि आइदिनु हुन हामी अनुरोध गर्दछौँ। पाँचौँ नम्बरमा यज्ञ बहादुर रोका अगाडि आइदिनु हुन हामी अनुरोध गर्दछौँ। पाँचौँ नम्बरको प्रतियोगी यज्ञ बहादुर रोकाको नाम आएको छ। पाँचौँ नम्बरमा कृपया उहाँलाई अगाडि आइदिनु हुन हामी अनुरोध गर्दछौँ। चार नम्बर
रद्द छ क्या? रद्द हो क्या? रद्द। मान्छे आउनु भएन, एउटा गोलै तान्नु भएन।
चार नम्बर रद्द भएको कारण हामी पाँचौँ नम्बरको प्रतियोगीलाई यति बेला हेर्दैछौँ। भाले तान्ने कार्यक्रमको लागि पाँचौँ नम्बर यति बेला आफ्नो अगाडि बढ्दै हुनुहुन्छ। पाँचौँ नम्बरको प्रतियोगी यति बेला हामी हेर्दैछौँ र एकदम गाह्रो अवस्था छ र पहिलो, दोस्रो, तेस्रो प्रतियोगी फेल भइसकेपछिको अवस्थामा पाँचौँ नम्बरको प्रतियोगीलाई हामी हेर्न बाँकी छ र उहाँ चाहिँ कसरी अगाडि बढ्नुहुनेछ हामी हेरौँ। र
हौसलाज्यू बाहिर।